यो एउटा सानो घर देखिराख्नु भएको छ। यसमा यति ठुलो वज्रपात छ कि यो घरमा, जहाँ चाहिँ छोरीको पनि मृत्यु भयो, भएको छोरा पनि कता हरायो हरायो, अनि नातिनी पनि जिउँदो लासरी लडिरहेको छ। उहाँहरूले बस यो नातिनीको मृत्युको एउटा प्रतीक्षा मात्रै गरिराख्नु भएको छ। वरतिर परतिर छिमेकीहरू आउँछन्, अचम्मित भइरहेको छ। हस्पिटलले पनि उपचार त गर्नु, तर पैसा पुग्दैन भने यो उपचार नगर्नु है भनेर सल्लाह पनि दिएछ। र उहाँहरूसँग उपचार गर्ने पैसा त के, यहाँ बिहान बेलुका खानालाई पनि गाह्रो छ। यस्तो छ कि झिँगाहरू भन्किरहेछ। यस्तो म यहाँ बसेर बोल्दै गर्दा पनि यस्तो सेन्टहरू बेसी आइरहेको छ है।
अहिले दबाई पानी किन्ने पैसा छैन।
र यहाँनिर उहाँहरूको अवस्था यो बुझ्दै गर्दाखेरि छरछिमेकी सबैले यसो एक दुई पैसा सहयोग पनि गर्नुभएछ र त्यो थोरै सहयोग पैसाले उपचारको लागि उहाँले अस्पताल पनि लिएर जानुभयो। तर अस्पताल लाँदाखेरि यो उपचार सम्भव छैन पनि भनेछ। अब डाक्टरले धेरै बाँचे 2 महिना बाँच्छ पनि भनिदिएछ। यो नानीको बुवाको मनमा के बितेको होला, श्रीमती बित्नु, आफ्नो छोरीको पनि यो अवस्था हुनु होइन, यो एकदमै ठुलो वज्रपात परेको अत्यन्तै दुःख लाग्दो समाचार। आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 5बाट तपाईँहरूमा साभार गरिरहेका छौँ। नमस्ते आमा, के नाम हो हजुरको?
नमस्ते, मेरो गङ्गामाया।
गङ्गामाया। यो नानीको चाहिँ के भएको भन्थ्यो?
नानीको अब अलिअलि बोली आउँदा यस्तो भयो उस्तो भयो भनिनँ, दुख्दैन थियो केही पनि, दुखो यता दुखो त्यता दुखो नभन्ने, आएर लट सुतेपछि सुतो सुतो बाहिरभित्र गराउन ओसा डोर्याएर 3 जना 4 जनाले गाउँको सम्म मान्छे बटुलेर लग्यौँ। हामी बुढाबुढी मात्रै नसक्ने, अनि केही सिप नलाएर बोक्न नसकेर यहाँ बाहिर सुताएर अनि त्यहीँ पेसाब फेराउने, अनि त्यति गर्दा गर्दै अनि लु डाइफर ल्याएर लगाइदिउँ भन्यौँ, डाइफर लगायौँ। त्यहाँबाट फेरि यता पछाडि घाउ हुन थालेपछि त डाइफर पनि त्यसै राख्नु पऱ्यो। यस्तै छ नातिनी।
तपाईँको नातिनी?
नातिनी मेरो छोरी, एउटै छोरीको छोरी यस्तै भयो हालत।
तपाईँको छोरी, एउटा छोरी, त्यो छोरी पनि बित्नुभयो?
एउटा छोरी बित्यो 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 छैन,
कति उमेर? के साँच्ची तपाईँको छोरीलाई चाहिँ के भएको थियो रहेछ?
दुइटै किडनी खराब सक्यो, किडनी नै सक्यो। इन्डिया कहाँ कहाँ पुर्याए ज्वाइँले, कहाँ कहाँ दबाई गऱ्यौँ, ए घोपा ल्यायौँ, ए दमक ल्यायौँ, कतै हस्पिटलले सकेन, सक्यो छोरी। 6 महिना 7 महिनाको सुत्केरी, 7 महिनाको नानी हुँदा छोरी सक्यो सुत्केरी। त्यो छोरी नातिनीले त एकै महिना दुध खायो आमाको, डक्टर लगाएपछि छुट्याइहाल्यो। अनि ए त्यो दोकानको दुध, गाईको दुध गाउँमा ठेक्का गरेर खुवाएर हुर्क्यो नातिनी चाहिँ, आमा मरिगयो।
अनि आमा मरेपछि यो नानी पनि यस्तो भयो?
ए यो त हिजो अस्ति यस्तो भएको।
आमा मरेको चाहिँ कहिले?
आमा मरेको त अहिले अस्ति फागुनदेखि 7 पुरा पुरा 8 लाग्यो।
ए अनि
अनि मसिने भर्लाङ बुर्लुङ यिनीहरूले नै अरू भाइ बहिनी हुर्काएको नि। यो माइली नातिनी त्यहाँ छ, जेठी नातिनी हो। अहिले साइली नातिनी चाहिँ उहाँ घरमा यसो गाउँको साथीभाइ खोजेर बसिरहेछन् घर उमेर।
अनि छोरा चाहिँ छैन तपाईँ?
मेरा छोरा भएको खै कहाँ गएको, यहाँ छ भने टुङ्गो छैन। एउटी छोरी एउटा छोरो, हामी त शतमूल्य रहेछौँ छोराछोरीका। 3 भाइ छोरा जन्मेकामा जेठो 4 वर्षको खसो, कान्छो 8 वर्षको, पहिलेको छोरी 2.5 वर्षको यत्रो मुङ्ग्रे भएर हिँड्ने बोल्ने भएपछि त्यो पनि फ्याट्टै खस्यो। दुईवटा बाँचेको छोरी त्यस्तै बिहे गरेर पठायौँ घरमा, छोराछोरी जन्मियो, यस्तै भयो छोराछोरीको हालत। अभाग कर्म मेरो।
अनि एउटा छोरा चाहिँ बाँचेको?
एउटा छोरो बाँचेको यहाँ छ भने टुङ्गो पत्तो छैन।
कहाँ जान्छु भन्थ्यो?
कहाँ आमासँग बिदामा दमकमा काम गर्न गएको, मिस्त्री काम गर्थ्यो, इँटा जोडेर घर बनाउँथ्यो, पक्की घर बनाउन जाने मान्छे। अब जाँदा जाँदै यहाँ तलको एउटी कार्कीको बुढी केटी थियो, दोडा छोराछोरीको आमा। त्यो रानी चाहिँ बुढो पनि गठेरो, कान पनि नसुन्ने, बोली पनि तोते भएको। त्यो लोग्ने जाँदा जाँदै तँलाई चाहिँ घरमा बस, म जान्छु भन्न थालेछ। मेरा छोरालाई देखेपछि त मेरो छोराका साइकलमा काम गर्न जाँदा त लेबर काम गर्न आउँदा नि त मेरो छोराका साइकलमा आउने। अनि सरक्क नि सबैले शङ्का भइसकेछ देख्नेहरूले। अब हामी त छोरो काममा गयो भन्छौँ, चोपै लाग्थ्यौँ। हल्ला अलिअलि चर्चो चलेपछि स्वाट्टै हिँड्यो दुईजना काममा गएको मान्छे आउँदै आएन। फोन गर्दा नि लाग्दैन, उसले नि गर्दैन। मरे बाँचेको खुट खबर छैन।
अनि होइन, उहाँले ल ठिकै छ, अर्काकै बुढी भगायो रे, भाग्यो रे, जे भयो नि अनि आमा बाउसँग त सम्पर्क?
त यस्तो आमा बाउ यस्तो वृद्धकाल भइसक्यौँ। अब मलाई चाहिँ रोग कसो, सुगर छ, प्रेसर छ, बिहानै बेलुकै दबाई खानुपर्छ। अनि यस्तो रोगी कमजोरी भएर छु आफू। छोराछोरी चाहिने बेलामा एउटै छोराछोरी छैनन्। अब छोरीको छोरीले नातिनीले यसो तातो पानी गरेर दिन्छ कि भन्ने आश थियो, यो पनि यस्तै भई। अब यो यता हो कि उता हो, कस्तो हुन्छ हुन्छ के थाहा। त्यस्तै हालत भएको छ हजुर हाम्रो बुढाबुढीको।
दर्शकवृन्द, यहाँ देखिराख्नु भएको जिना विश्वकर्मा होइन, उहाँ चाहिँ 18 वर्षको एउटा जिउँदो लासरी यहाँ सुतिराख्नु भएको छ।
नानीहरूले हो
न बोल्न सक्छिन् होइन, न उनलाई भोक लाग्यो, तिर्खा लाग्यो, केही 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 थाहा छैन होइन।
छैन छैन छैन।
अब उहाँले त्यो सुत्दा सुत्दा गरेर ल त्यो घाउ है,
उसका मुखले घाउ भएको यता, अनि पातलो सुतीको कपडाले छोपिदिएको छ।
त्यो घाउ पाकेको छैन, पाकेको छ है, नखोल्नु नखोल्नु नखोल्नु, पुरै सेन्ट आइरहेछ।
पाकेको छ नि, यस्तै भएको छ। अनि त्यस्तो छ र ए गाउँका छिमेकीहरू आउँछन्, रुङ्न सघाउँछन्, बस्न सघाउँछन्। अस्ति चाहिँ बाहिर पिसाब फेर्न लाँदा डोर्याउन सघाइदिए सबै गाउँकाले, नुहाइदिन। आज 2 दिन 3 दिन भयो नुहाउन चाहिँ नसकेको, लट्को लट्छ लट्को लट्छ, यस्तो मान्छे फेरि त्यस्तो घाउ छ। अनि नुहाउन ओर्न नि आज 3 दिन भयो नुहाएको छैन, नभए एक दिन बिराई बिराई नुहाइदिँदै थियौँ। ऊ त्यहाँ पलस्ती ओछ्यायो, अनि 2 दिन 3जनाले त्यहाँ सुतायो, अनि सुती सुती नुहाइदिन्थ्यौँ। अहिले त्यो नुहाउने पनि हरायो। अहिले त मान्छे लट्को लट्छ, कता नुहाउनु।
सुरुमा कहाँ लानुभयो उपचार गर्नलाई?
यो नातिनी मेरो देवरको छोराहरू धरानमा छन्, हेर्नुहोस् है। मेरो देवर पनि धरानमा छन्, मेरो देवरका छोरा 3 भाइ छन्, धरानमा छन्। उनीहरू जेठा छोराको बुढी छन्, उनीहरू लोग्ने स्वास्नी नराम्रो भएछन् र बुढी चाहिँ माइत गएछ, माइतीले लगेछन्। माइतीले लगेर यसो चिया खाने बानी बुहारीको, अनि बुढो नखाने, अनि त्यसो हुँदाखेरि यसो बुढाबुढीको झगडा हुँदाखेरि अनि थपक्क माइती आएर माइतीले लगेछन्। माइतीले लगेर सुधारकेन्द्रमा राखिदिएछन् उनीहरूको चेलीलाई। अनि सानो केटी थियो त नातिनी, त्यसलाई स्कुल पठाउन, भात खुवाउन, लुगा सफा गर्न, नुहाइदिनु कोरिदिने मान्छे पाइनँ आमा, भान्जीलाई ल्याइदेऊ न भनेर मैले पोहोर भदौमा लगिदिएको उहाँ धरानमा। अब छोराको नि त मन राख्नु पऱ्यो नि त, उसले नि बाबुआमा भनेर हेरिरहेको थियो। अब मेरो छोरो हिँड्नाले गर्दा ल है आमा बुबा म भएँ तपाईँको छोरो भनेको देवरका छोराले। अब छोरालाई त्यस्तो आपत पर्दा अब नातिनी गएर गर्दै गर्नु त भनेर पठाएको, उहीँ बिमार लागेको, यहाँ लागेको हामीले देख्यौँ कसरी लाग्यो के भयो चाल पाएनौँ।
अनि उता हस्पिटल लानु भएन छ?
उताबाट लगेर कति दिन राख्यो, अनि हस्पिटलमा निकालेर डिस्चार्जै नदिकन थपक्क ल्याइदिएर गाडीमा, आफ्नै छ छोराको गाडीमा ल्याएर थपक्क यहाँ सुताइदियो। फेरि फोन पनि छैन, के भयो कसो भयो पनि छैन,
त्यहाँ त्यो हस्पिटलले चाहिँ के भएको छ भनेर?
खै के भनेको छ नि त्यो पनि भनेन नि त, हामीलाई सुनाएन त अब छोराले। अब हामी गएको भए पो यस्तो भयो त्यस्तो भयो भन्नु। उसैले कति दिन राखेर विचार दबाई पानी गऱ्यो, अनि सरक्क डिस्चार्जै नदिकन लिएर आएको रहेछ पछि त्यो कागजमा हेर्दाखेरि। अनि त्यस्तो हुँदा त यो उपचारै गर्न फेरैदेखि राम्रो भएन नि। फेरैदेखि राम्रो सञ्चितले उपचार गरिदिएको भए त यति साह्रो नै हुने थिएन होला, निको पनि हुन्थ्यो होला।
अनि पछि अर्को ठाउँ लानु भएन?
अर्को ठाउँ त लग्यौँ त त्यही घोपैमा लग्यौँ।
ए, घोपा लानुभयो? त्यहाँ के भन्यो त्यहाँ?
घोपा लग्यौँ। घोपा लाने काइँला छोरा खै कता गयो? ऊ पढ्ने लेख्ने मदौरो लाने अगुवा लाने उहाँ छन्, मेरो छोरा मेरो भदैमाथि छन्।
उहाँहरूले केही भन्नु भएन तपाईँलाई?
भने अब यहाँ चाहिँ त्यति हुँदैन, जाँच्ने कुरो छैन यहाँ अहिले, तल विराटनगर लानु, उहाँ जचाउनु, यतै घुराएर ल्याउनु पर्दैछ भने हामी उपचार गर्छौँ भने अरे। अनि त्यहाँ लगेर जाँदाखेरि लु जहीँ लैजाऊ, यहाँ टाउकामा ट्युमर भयो, पानी जमेको छ, हस्पिटल हामीले अपरेसन गर्दा पनि मदौरोले थाम्ने स्थिति छैन, तर तपाईँहरूको खर्चको कमजोरी छ भने नगरौँ हस्पिटलमा अपरेसन भनेर भन्यो अरे डाक्टरले। त्यसो भन्यो अरे
भनेपछि माई मार्नु जस्तै कुरा गरेछ।
त्यसो गरेर र अनि सरक्क नै लिएर आए। राति हुँदै ल्याइपुर्यायो, 8-9 बजी राति ल्याइपुर्यायो विराटनगरबाट। ल्याउँदा त थिएन नि मान्छे, सबै एकै पोको त्यो घाममा साग टिपेर ओइलिँदा कस्तो थियो त्यस्तै ललाक लुलु एकै पोको पारेर त्यहाँबाट गाडीबाट झिकेर तन्दामा पोको पारेर ल्याएर सुतायौँ। अनि बोलीचाली छैन, आँखा हेर्नु छैन, केही छैन। अनि त्यस्तै मुढो जस्तो ल्याएर लडाइदिएँ। अब चाकर त मैले गरेको, दैलो मैलो घर सफाइ आफू नसकिने मान्छे बोलाएर लाएर सबै इष्टमित्र, अब बुढाबुढीले त राखेको हुन्छ नि त इष्टमित्र त, लु नानी हो मैले त सकिनँ लु आइदिया भनेर भनौँ, नुहाइदिन्छन्, लुगा फेरिदिन्छन्।
हजुर।
अनि मैला भएका लुगा म धुन्छु। त्यस्तै गरेको छ सर, यस्तै भयो, के गर्नु मेरो नाति।
भनेपछि डक्टरले पैसा पुग्दैन भने अपरेसन नगर्नु।
नगरौँ, 2 महिनाभन्दा बढी बाँच्दैन भन अरे,
बसेन।
ए
त्यसो भन अरे त ऊ मेरो दिदीको छोरा लानेहरू
अँ
त्यही त, पहिला चाहिँ डिप्रेसनमा राखेको थियो अरे, अनि त्यहाँबाट अनि फेरि अब डिस्चार्ज गर्ने बेलामा पनि डक्टरले नदिकन जबरजस्ती डिस्चार्ज गरेर यहाँ ल्याइदिएको रहेछ।
उनीहरूलाई थाहा छ, सबै कुरो उनीहरूलाई थाहा छ। पहिले पहिला
ए पहिला चाहिँ
काम गर्न एक वर्ष उतै बसेको बताउ त।
एक वर्ष मामाकहाँ बसेको नि म भदौमा गएको, अस्ति भदौमा बसेको।
भदौमा गएको होइन, गएको असारमा बिरामी भएर असार
तपाईँले त बडो बडो त्यो भन्छ नि दैव लागे जस्तो, छोरी पनि बित्नु, नातिनी पनि
ठ्याक्कै नि त्यस्तै।
म त अभागी
हुनु, छोरा पनि हराउनु।
उहाँ आफै बिरामी हुनुहुन्छ, सुगरको
सापा
हजुर।
बिरामी उहाँ आफै।
ए दिन नै बेलुकै बिहानै दबाई खानुपर्छ। कहाँ यस्तो मटिदिएँ यो नातिनी ल्याएर सुताएपछि र यसलाई चाकर गर्न थालेपछि यसो पनि जान छोडेको, आँखा पनि देख्न छोडिसकेँ, उठेर हिँड्न पनि सक्दिनँ रिङ्गटा लागेर। यस्तै छ। अब खर्च गर्ने छोरो छैन, अब कसले गर्ने, छोरी पनि छैन।
छोरी पनि छैन,
अनि म त त्यसै अलपत्र, अनि भएको नातिनी यसो छ है मेरो नातिनी, मलाई साह्रो गाह्रो हुँदा यसले हेर्छ है भन्ने थियो, यस्तै भइगयो।
भएको नातिनी पनि यस्तो अवस्था।
अनि के गर्नु, उपाय छैन सर मेरो त। अब बुढाबुढी पक्लक्क मऱ्यो भने कसैले देख्दैनन् पनि, भेट्दैनन् पनि, पानी दिने मान्छे छैन।
होइन, छोरो त आउनु पर्थ्यो नि त, जे भने अब।
अब अर्काकै स्वास्नी लगे पनि चट्टै काटेर मारेको त छैन होला नि त, होइन सर? मान्छेले जोडी तिनीहरूले नि त बिहे गरिराखेका छन्, बसेकै छन् यही ठाउँमा। खोइ त यत्रो 10-12 वर्ष भइसक्यो, छैन फोनको नि टुङ्गो छैन, यहाँ छु उहाँ छु नि छैन। अनि माया मारेको ऊ त बाबुआमा हुँदैनन् कि, पछि छोराछोरीका धनी हुँदैनन् कि, तर आमाको आँसु त थाप्दै बस्छ नि। अब के गर्नु, म सराप गर्दिनँ, गाली गर्दिनँ, अब के गर्नु, नानी त्यता नजा।
नानी,
त्यस्तै भएको छ सर, मेरो हालत बिजोग भएको छ। कतैबाट चार आना पैसा बुढाबुढी खायो भनेर दिने मान्छे पनि छैनन्, खेती कमाइ गर्न नि सक्न छोड्यौँ। अनि के भन्नु, अब मदरू नातिनीले यस्तो छे, इष्टमित्र आउँछन्, माया मात्र आउँछन्, कसरी बनाएर दिनु गर्न नि सक्दिनँ। अलि गर्न सक्ने र पकाएर भोक लाग्दा भोक लाग्ने मान्छे आयो भने लु पकायो खा भनिदिन्छु नि, अब नसकेपछि के गर्नु।
उहाँको बुवा चाहिँ के गर्नुहुन्छ नातिनीको?
मेरो ज्वाइँ ए आरन काम यसो गर्नुहुन्छ, फलामहरू
ए
घरमा त अज्जाब उर्जाब गर्नुहुन्छ, फलाम कमाउनुहुन्छ। के मरे छोरी नि हालत छ, ज्वाइँको हालत छ, हालत छैन उपाय, ज्वाइँको पनि हालत छ।
श्रीमती पनि मऱ्यो, छोरी पनि यो हुनु।
ए साह्रो हुँदाखेरि लु आउनु ज्वाइँ आउनु भनेर फोन गरेर बोलाउँदा आउनुभयो। अस्ति 2 खेप आएर जानुभयो, फेरि हिजो अस्ति आउनुभएको, आज 4 दिन भयो होला ज्वाइँ आउनुभयो। यस्तै अब उहाँ हेरचाह नगर्न नहुने, उहाँ नि छ छोरी एउटी
अर्को छोरी छ।
साइली छोरी उहाँ छ।
ऊ चाहिँ कुन छोरी रहेछ उहाँ चाहिँ?
जेठी।
यो जेठी माइली यहीँ छ, यसलाई चाकर गर्ने ज्वाइँले ल्याइदिनु भएको।
हजुर।
अब म मात्रै नसक्ने परेर माइली छोरीले अस्ति नै ल्याइदिएको छ। मेरा छोरीपट्टिको कान्छी छोरी ऊ नानी मेरो दिदीको छोरो हो, ज्वाइँकै दिदी बिहे गरेको छ।
ए
अनि फुपूले म पढाइदिन्छु एउटी, म धर्म लोड्छु मेरा भदैनीको भनेर नानीले पढाइदिँदैछन्, स्कुल लगाइदिएको छ।
एउटा छोरी चाहिँ।
एउटा छोरी कान्छी छोरी, मेरा छोरीपट्टिको छोरी चाहिँ। अब चाहिँ हाम्रो भनाइ ज्वाइँलाई घर नपठाउने, यहीँ बस्नुहोस्, भाडा तिर्नु पर्दैन।
हजुर।
हामी बुढाबुढीलाई सक नसक खाएको नखाएको तातो पानी तताएर पनि दिनुपर्छ तपाईँलाई।
होइन, यहाँ चन्दा उठाएर गाउँमा सबै डुलिसक्यो अहिलेसम्म चाहिँ। त्यसैले अब गर त्यो पनि अवस्था अब सकिएको, अब झन् गाह्रो अवस्था भइसक्यो।
सकेको अब त के गर्नु र, अनि उठाइदिने नि
ए पहिला चन्दा नै उठाउनु भयो।
उठाएको यहाँ गाउँमा सबै
उठाएँ गाउँघरमा सबैले सबैले
ए
गाउँघरतिर सबै उठाइयो।
सबैले। अनि घरको आर्थिक नभएपछि के चाहिँ गर्नु त, उपाय नै भएन। अनि
अनि सुन्नु न, त्यहाँदेखि चन्दा सन्दा उठाउनु भयो अनि उपचार पनि।
अनि त घोपा लग्नु, घोपा लग्नु, अनि विराटनगर पुर्याएर ल्याएँ यहीँ छोराहरूले,
ए
हामीले नै लग्यो।
उयो माइली नातिनी यसको बहिनी, अनि त्यस्तै गरेको सर।
ए हजुर। अनि अब ज्वाइँलाई यहीँ राख्नु है?
अब यहीँ त राख्नु पऱ्यो नि, राख्नुपर्ने अवस्थै भइसक्यो मेरा।
अब राख्नुपर्ने, अब उता पनि बिजोग
को छ त हेर्ने लु भन्नु त?
अनि ज्वाइँको पनि त बाबुआमा होला नि त उता।
छैन।
बाबुआमा बाउ त उहिले मरेका, आमा मेरो छोरी फागुनमा खसे, ज्वाइँको आमा साउनमा खस्यो।
आमा पनि 8 वर्ष
छैन ज्वाइँको पनि केही छैन उपाय उहाँ नि। त्यो पहाडको पाप्रो त्यो कसैले किन्दैन पनि, बिक्री पनि हुँदैन। अब त्यत्तिकै छोडेर आऊ भनिदिन्छु। अब जग्गा सग्गा कसैले कमाए, घाँसका लागि कमायो भने कमाउनु खान दिनु, कमाएन भने बाँधै लडिन्छ, कसैले हुकार लाउँदैन।
अनि ज्वाइँ यहीँ बस्ने अनि अनि
अब नातिनीहरू नि यतै ल्याउनु पऱ्यो नि त, त्यो साइलीलाई नि यतै ल्याउनु पऱ्यो।
ज्वाइँले पनि त अर्को बिहे गर्नुहुन्छ होला नि त फेरि।
गऱ्यो भने गर्छन्, उनीहरूको तरतिब गरी खान्छन्, बनी गर्न त पाउँछन् नि त, बनी गरेर खान त पाउँछन्। एउटा ओडा बस्ने ठाउँ भयो भने त। अब उहाँ हेर्नु टाढा टाढा छ गाउँ, यस्तो दुखाइ पिराइ भयो भने कुनै बेला आउने मान्छे आउने ठाउँै छैन। अनि केही कसम फ्यासै मरियो भने मलामी पाइँदैन। मेरो छोरी खस्दा त्यस्तो पऱ्यो कि म त काबु त्यहाँ चाहिँ गएर बस म भन्दिनँ।
मलामी नै पाउनु भएन छोरीले,
आमै नि यासोकदेखिको बटुल्दै फोन गरेर बटुल्दै बटुल्दै लगेर 7 बजी बिहानको 7 बजी मेरो छोरीको परान गएको, 2-3 बजी लास उठाउनु भनेपछि मलामी भए त्यति बेलासम्म लास रहन्छ त। अनि त्यस्तो गाह्रो पऱ्यो।
मलामी नै थिएन।
थिएन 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 मान्छे नि गाउँैमा मान्छे नि छैनन् त्यस्तो, सबै
अनि जुटाउँदा जुटाउँदै त्यही 2 बजी 3 बजीतिर मान्छे अलिअलि भेला भएर अलिअलि भएको।
भेला भएर अनि लास उठाउनु पऱ्यो घरबाट। त्यस्तो पातलो गाउँ छैन, आफ्नो जातको चाहिँ छैन। एउटा डोडा भएको ती पनि सबै कोही रवि बस्ने, कोही दमक जाने।
अनि अरू अरू जातको चाहिँ आउँदैनन् मलामी?
आउँछ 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 आउँछ, लिम्बू सुब्बाहरू आउँछन्।
ए ए
पातलो गाउँ छ, कोही विदेश छन्, कोही कोरिया जानेछन्, कोही कहाँ जानेछन्। अनि ती बुढाबुढीले के गरून् र सुब्बाहरू। त्यस्तै छ। अमिन्तर छ उहाँ पठाउन पनि मेरो नातिनीलाई सकुन्जेल यहाँ मेरा छरछिमेकी सबैले मलाई सहायता दिएका छन्, रुङ्न ओर्न यसो नुहाइधुवाइ गर्न सबै इष्टमित्रकै आधारले मैले नातिनी चाकर गर्दैछु। कोही राति ऊ छोरो बेलुका यहीँ सुतिदियो, अरू एकछिन बस्छन् ओर्छन् सरक्कै जान्छन्। अनि हिजो बेलुका त अत्याइहाल्यो, यसो नारी छ हाम्रो, नारी पनि चल्दैन, मुढो छ, यसो चटपट पनि गर्दैन, आँखा पनि हेर्दैन।
अनि कसरी थाहा पाउनुहुन्छ उसले भोक लाग्यो खानेकुरा?
भोक लाग्यो भने गर्छ, अनि अब यसलाई भोक लाग्यो है भनेर जानेर अनि पानी पनि खुवाउनु पऱ्यो।
अँ
अनि यसो चामल पिठो चामल पिनेर राखेपछि त्यो माड पकाएर अनि चम्चीले खुवाइदिने। 4 बजी उठेर खुवाइदिएँ। अनि अहिले यति ओलन ऊ त्यो छोरीकोमा रहेछ र ल्याइदिएको छ र त्यो ओलन पियाइदिएको अहिले त्यति नै हो।
त्यति नै।
अब भरे फेरि त्यही ओलन र त्यही माड यति उमालो अनि चम्चीले खुवाइदियो। त्यस्तै छ हालत। यहाँभन्दा हालत हुने त ठाउँै छैन मेरो त।
हस् हस्।